नमस्कार, यहाँहरूलाई स्वागत छ हाम्रो च्यानलमा। आज मैले साह्रै राम्रो आकर्षक 2.5 तले सेमी बङ्गलो नयाँ घर लिएर आएको छु। काठमाडौँ बुढो नीलकण्ठ वार्ड नम्बर 8 ज्योति नगरमा रहेको छ। 4 आनामा बनेको 14 बाई 14 पिल्लर भएको पूर्वी मोडा गरेको नयाँ घर रहेको छ भने हालसालै फिनिसिङ हुँदै गरेको घर रहेको छ। यो घरको अगाडिको बाटो चाहिँ यहाँहरूले 13 फिटे पिच बाटोको एक्सेस पाउन सक्नुहुनेछ भने यो घरमा यहाँहरूले जम्मा 11वटा रुम पाउन सक्नुहुनेछ भने फल सिलिङ, बत्ती कलर लाइटिङ, मोडुलर किचनहरू राम्रो डिजाइनमा बनेको पाउन सक्नुहुनेछ भने भुइँमा यहाँहरूले सिसौको काठको पार्केटिङहरू पाउन सक्नुहुनेछ। प्रत्येक रुममा यहाँहरूले एट्याच दराज, एट्याच पलङहरू पाउन सक्नुहुनेछ भने साह्रै राम्रो आकर्षक डिजाइनमा बनेको फुल फिनिसिङ भएको घर रहेको छ। अन्तिमसम्म भिडियो हेरेर यहाँहरूले साथ दिनुहोला। यो घरको प्रत्येक रुमको यहाँहरूलाई दृश्य हामी देखाउनेछौँ। यो घरको मूल्य, कन्ट्याक्ट नम्बर अन्तिममा राखिदिनेछौँ। आउनुहोस्, अब म तपाईँहरूलाई यो घरको भित्रको दृश्यहरू देखाउन गइरहेका छौँ। यो घर चाहिँ मेरो पछाडि भएको घरै रहेको छ भने बत्ती कलर लाइटिङ, सुर्की डिजाइनहरू लगाएर साह्रै राम्रो आकर्षक डिजाइनमा बनेको यहाँहरूले पाउन सक्नुहुनेछ भने तपाईँहरूले दृश्यमा देख्न सक्नुहुनेछ। माथि गेट ठुलो खालको बनेको पाउन सक्नुहुनेछ भने फराकिलो स्लाइडिङ गेट यहाँहरूले पाउन सक्नुहुनेछ। आउनुहोस् भित्र हेरौँ। यो गेटबाट छिर्ने बित्तिकै यहाँहरूले फराकिलो पार्किङ स्पेस पाउन सक्नुहुनेछ भने राम्रो खालको ढुङ्गाहरू बिछ्याएर आकर्षक डिजाइनमा बनेको पाउन सक्नुहुनेछ। यहाँहरूले एउटा गाडी पार्क गरेर यहाँहरूले 6-7वटा बाइक मजाले पार्किङ गर्न सक्नुहुनेछ। मुनिको फ्ल्याटमा यहाँहरूले एउटा लिभिङ रुम, टिभी क्याबिनेट, भुइँमा यहाँहरूले सिसोको काठको पार्केटिङ पाउन सक्नुहुनेछ भने दुईवटा बेडरुम पाउन सक्नुहुनेछ। माथि फल सिलिङहरू हालेर बत्ती कलर लाइटहरू लगाएर साह्रै राम्रो आकर्षक डिजाइनमा बनेको पाउन सक्नुहुनेछ भने एउटा किचन रुम पाउन सक्नुहुनेछ। मोडुलर किचन बनेको यहाँहरूले पाउन सक्नुहुनेछ भने राम्रो खालको टाइल मार्बलहरू लगाएर आकर्षक डिजाइनमा बनेको पाउन सक्नुहुनेछ। एउटा कमन टोयलेट बाथरुम रहेको छ। यो मुनिको फ्ल्याट चाहिँ यहाँहरूले भाडामा लगाउन सक्नुहुनेछ भने माथि एक फ्ल्याट आदिमा आफू मजाले बस्न सक्नुहुनेछ। आउनुहोस्, अब म तपाईँलाई सिधै माथि देखाउनेछु। तपाईँहरूले दृश्यमा देख्न सक्नुहुनेछ ढोका साह्रै राम्रो आकर्षक बुट्टाहरू खोपेर बनेको ढोका यहाँहरूले पाउन सक्नुहुनेछ भने राम्रो डिजाइनमा बनेको यहाँहरूले पाउन सक्नुहुनेछ। यो भर्याङ मुनि यहाँहरूले जुत्ता राख्ने र्याकहरू बनेको पाउन सक्नुहुनेछ भने प्लस स्टोर रुम पाउन सक्नुहुनेछ। यहाँहरूले 14-15 हजार लिटरको रिजर्भ ट्याङ्की पाउन सक्नुहुनेछ। आउनुहोस् माथि हेरौँ। यो भर्याङमा पनि यहाँहरूले सिसौको काठकै पार्केटिङ गरेको पाउन सक्नुहुनेछ भने सेफ्टीको लागि रेलिङहरू यहाँहरूले सिसौको काठकै बनेको पाउन सक्नुहुनेछ। साइडमा यहाँहरूले प्यानेलिङ गरेर 3D पेन्टिङहरू गरेर राम्रो डिजाइनमा बनेको पाउन सक्नुहुनेछ भने माथि तपाईँले दृश्यमा देख्न सक्नुहुनेछ झुमर फिट गरेर आकर्षक डिजाइनमा बनेको पाउन सक्नुहुनेछ। आउनुहोस्, भर्याङको साइड साइडमा यहाँहरूले लाइटहरू राखेर आकर्षक डिजाइनमा बनेको पाउन सक्नुहुनेछ भने यो बाहिर पेसेस रहेको छ। तलदेखि माथिसम्म यहाँहरूले सिसौको काठको पार्किङहरू पाउन सक्नुहुनेछ। आउनुहोस्, यो फर्स्ट फ्लोर रहेको छ भने अब म तपाईँहरूलाई भित्र रुमहरूको दृश्य देखाउन गइरहेका छौँ। ढोका पनि बलियो खालको काठको बनेको यहाँहरूले पाउन सक्नुहुनेछ भने यो ढोकाबाट छिर्ने बित्तिकै यहाँहरूले निकै नै फराकिलो लिभिङ रुम पाउन सक्नुहुनेछ भने भुइँमा यहाँहरूले सिसौको काठको पार्केटिङ गरेको पाउन सक्नुहुनेछ। माथि फल सिलिङ, बत्ती कलर लाइटहरू साह्रै राम्रो आकर्षक डिजाइनमा बनेको पाउन सक्नुहुनेछ भने यो साइडमा यहाँहरूले भित्रभरिकै ठुलो खालको टिभी क्याबिनेट बनेको पाउन सक्नुहुनेछ भने यो लिभिङ रुम यहाँहरूले निकै नै फराकिलो पाउन सक्नुहुनेछ। तपाईँहरूले दृश्यमा देख्न सक्नुहुनेछ यो भर्याङ साइडपट्टि यहाँहरूले केही सामानहरू सजाउनको लागि र्याकहरू बनेको पाउन सक्नुहुनेछ भने अथवा केही बारहरू बनेको पाउन सक्नुहुनेछ भने आउनुहोस्, अब म तपाईँहरूलाई यो किचन रुमको दृश्य देखाउन गइरहेका छौँ। तपाईँहरूले दृश्यमा देख्न सक्नुहुनेछ माथि फल सिलिङ, बत्ती कलर लाइटहरू साह्रै राम्रो आकर्षक डिजाइनमा युज गरेर बनेको पाउन सक्नुहुनेछ भने यो किचन स्ल्याबमा पनि यहाँहरूले राम्रो खालको ग्रेनाइट टाइलहरू युज गरेर बनेको पाउन सक्नुहुनेछ भने पूर्वीपट्टि फर्काएर यहाँहरूले चिम्नीहरू फिट गरेको पाउन सक्नुहुनेछ भने सामानहरू राख्नका लागि यहाँहरूले वाटरप्रुफ काठ युज गरेर राम्रो खालको र्याकहरू बनेको पाउन सक्नुहुनेछ भने मुनि पनि यहाँहरूले दृश्यमा देख्न सक्नुहुन्छ सामानहरू राख्नलाई र्याकहरू बनेको पाउन सक्नुहुनेछ भने यतापट्टि यहाँहरूले डबल ठुलो खालको भाँडाहरू धुने बेसन राखेको पाउन सक्नुहुनेछ भने यो साइडमा यहाँहरूले फ्रिज राख्ने र्याक बनेको पाउन सक्नुहुनेछ। भुइँमा राम्रो खालको टाइलहरू युज गरेर आकर्षक डिजाइनमा बनेको पाउन सक्नुहुनेछ भने यो साइडमा पनि यहाँहरूले केही सामानहरू सजाउनको लागि राख्नको लागि यहाँहरूले दराज बनेको पाउन सक्नुहुनेछ। यो लिभिङ रुम र किचन रुम यहाँहरूले निकै नै फराकिलो पाउन सक्नुहुनेछ भने आउनुहोस्, अब म तपाईँहरूलाई यो पूर्वी साइडपट्टिको बेडरुमको दृश्य देखाउन गइरहेका छौँ। यो बेडरुममा पनि यहाँहरूले सिसौको काठकै पार्केटिङ गरेको पाउन सक्नुहुनेछ भने एट्याच पलङ बनाएको पाउन सक्नुहुनेछ। प्लस यहाँहरूले यो साइडमा एट्याच दराज बनेको पाउन सक्नुहुनेछ भने माथि फल सिलिङ हालेर बत्ती कलर लाइटहरू लगाएर राम्रो डिजाइनमा बनेको पाउन सक्नुहुनेछ भने प्लस एउटा एट्याच टोयलेट बाथरुम पाउन सक्नुहुनेछ। आउनुहोस्, यो बाहिरपट्टि केही सामानहरू राख्नको लागि र्याक बनेको पाउन सक्नुहुनेछ भने अब म तपाईँलाई यो कमन टोयलेट बाथरुमको दृश्य देखाउन गइरहेका छौँ। यो कमन टोयलेट बाथरुममा यहाँहरूले धाराको सामानहरू कमोडहरू फिट गर्न बाँकी रहेको छ भने राम्रो खालको टाइलहरू युज गरेर आकर्षक डिजाइनमा बनेको पाउन सक्नुहुनेछ भने यो कमन टोयलेट बाथरुम यहाँहरूले फराकिलो नै पाउन सक्नुहुनेछ। अब म तपाईँहरूलाई माथि टप फ्लोरको दृश्य देखाउन गइरहेका छौँ। आउनुहोस्, यो टप फ्लोरमा पनि यहाँहरूले जानको लागि पनि भर्याङमा राम्रो खालको सिसौको काठको पार्केटिङ प्लस रेलिङहरू बनाएर साइड साइडमा यहाँहरूले राम्रो खालको बत्तीहरू फिट गरेको पाउन सक्नुहुनेछ भने माथि भर्याङ छ भने माथि यहाँहरूले राम्रो खालको झुमरहरू फिट गरेर आकर्षक डिजाइनमा बनेको पाउन सक्नुहुनेछ। आउनुहोस्, अब म तपाईँहरूलाई यो पूर्वी दक्षिण साइडपट्टिको बेडरुमको दृश्य देखाउन गइरहेका छौँ। राम्रो खालको झुमरहरू फिट गरेर आकर्षक डिजाइनमा बनेको पाउन सक्नुहुनेछ भने आउनुहोस्, यो पूर्वी दक्षिण साइडपट्टिको बेडरुमको दृश्य देखाउन गइरहेका छौँ। यो फ्ल्याटमा पनि यहाँहरूले एट्याच पलङ पाउन सक्नुहुनेछ। माथि फल सिलिङहरू हालेर बत्ती कलर लाइटहरू आकर्षक डिजाइनमा बनेको पाउन सक्नुहुनेछ भने यतापट्टि साइडमा यहाँहरूले भित्रभरिकै दराज फिट गरेको पाउन सक्नुहुनेछ भने भुइँमा यहाँहरूले सिसौको काठकै पार्केटिङ पाउन सक्नुहुनेछ। यदि तपाईँहरू काठमाडौँ बुढीनीलकण्ठतिर राम्रो खालको फुल फिनिसिङ भएको घरको खोजीमा हुनुहुन्छ भने यो घर साह्रै राम्रो आकर्षक डिजाइनमा बनेको घर रहेको छ। आउनुहोस्, अब म तपाईँहरूलाई यो उत्तर पश्चिम साइडको बेडरुमको दृश्य देखाउन गइरहेका छौँ। यो बेडरुममा पनि यहाँहरूले एट्याच बेड पाउन सक्नुहुनेछ भने माथि फल सिलिङहरू हालेर बत्ती कलर लाइटहरू राम्रो डिजाइनमा फिट गरेको पाउन सक्नुहुनेछ भने भुइँमा प्रत्येक रुममा यहाँहरूले सिसौको काठको पार्केटिङ पाउन सक्नुहुनेछ। यो साइड भित्तामा यहाँहरूले भित्ताभरिकै दराज कपडा राख्ने दराजहरू बनेको पाउन सक्नुहुनेछ भने यो रुममा पनि यहाँहरूले एट्याच टोयलेट बाथरुम एउटा पाउन सक्नुहुनेछ। आउनुहोस्, अब म तपाईँहरूलाई यो पूर्वी साइडपट्टिको बेडरुमको दृश्य देखाउन गइरहेका छौँ। यो पेसेसमा यहाँहरूले राम्रो खालको प्यानेलिङहरू गरेर पार्केटिङहरू गरेर बनेको पाउन सक्नुहुनेछ भने यो रुममा पनि यहाँहरूले राम्रो खालको एउटा एट्याच बेड बनेको पाउन सक्नुहुनेछ भने साइडमा यहाँहरूले प्यानेलिङ गरेको पाउन सक्नुहुनेछ। माथि फल सिलिङ हालेको पाउन सक्नुहुनेछ भने यो बेडरुम यहाँहरूले फराकिलो नै पाउन सक्नुहुनेछ। यो बेडरुममा पनि यहाँहरूले एट्याच दराज राखेको पाउन सक्नुहुनेछ। यो बेडरुम तपाईँहरूले दृश्यमा देख्न सक्नुहुनेछ, फराकिलो नै पाउन सक्नुहुनेछ। यो घरमा यहाँहरूले प्रत्येक रुममा यहाँहरूले एट्याच दराज एट्याच पलङहरू पाउन सक्नुहुनेछ भने यो माथि टप फ्लोरमा यहाँहरूले तिनवटा बेडरुम पाउन सक्नुहुनेछ भने तल मुनि यहाँहरूले एउटा फराकिलो लिभिङ रुम प्लस यहाँहरूले फराकिलो किचन रुम एउटा बेडरुम पाउन सक्नुहुनेछ। आउनुहोस्, अब म तपाईँलाई बाहिर माथि कौसीको दृश्य पनि देखाउन गइरहेका छौँ। यो बाहिर वार्ता लिइरहेको छ भने राम्रो खालको टाइलहरू युज गरेर आकर्षक डिजाइनमा बनेको पाउन सक्नुहुनेछ। माथि छतमा जानको लागि चाहिँ यहाँले घुम्ने खालको भर्याङ पाउन सक्नुहुनेछ भने राम्रो खालको ग्रेनाइटहरू युज गरेर बनेको पाउन सक्नुहुनेछ भने सेफ्टीको लागि यहाँहरूले स्टिलको रेलिङ पाउन सक्नुहुनेछ। आउनुहोस् माथि हेरौँ। यो छत यहाँहरूले निकै नै खुल्ला पाउन सक्नुहुनेछ भने राम्रो खालको टाइलहरू युज गरेर आकर्षक डिजाइनमा बनेको पाउन सक्नुहुनेछ। माथि यहाँहरूले कपडाहरू धुनको लागि एउटा यता साइडमा एउटा धारा पाउन सक्नुहुनेछ। माथि 1000 लिटरको दुईवटा ट्याङ्की पाउन सक्नुहुनेछ भने प्लस यहाँहरूलाई तातो चिसोको लागि सोलर प्यानल पनि घरधनीले जडान गरेर दिने बताउनु भएको छ। सम्म ठाउँमा साह्रै राम्रो आकर्षक राम्रो घर रहेको छ। अब म तपाईँहरूलाई पूर्ण जानकारी दिन गइरहेका छौँ। काठमाडौँ बुढानीलकण्ठ वार्ड नम्बर 8 जोतिनगरमा 4 आनामा बनेको पूर्वी मोडा गरेको 14 बाई 14 पिलर भएको हालसालै फिनिसिङ हुँदै गरेको नयाँ घर रहेको छ। यो घरमा यहाँहरूले जम्मा 11वटा रुम पाउन सक्नुहुनेछ भने फल सिलिङ, बत्ती कलर लाइटिङ, मोडुलर किचनहरू पाउन सक्नुहुनेछ भने साह्रै राम्रो आकर्षक डिजाइनमा बनेको पाउन सक्नुहुनेछ। मुनिको एक फ्ल्याट भाडामा दिएर माथिल्लो एक फ्ल्याट आदिमा आफू मजाले बस्न सक्नुहुनेछ भने फुल फिनिसिङ भएको घर रहेको छ। यो एकचोटि आफै आएर भिजिट गरेर राम्रोसँग बुझेर डकुमेन्टहरू क्लियर भएर यहाँहरूले लिन सक्नुहुनेछ भने खानेपानी, बिजुली बत्ती, ढल निकासा सम्पूर्ण सुविधा यहाँहरूले पाउन सक्नुहुनेछ। स्कुल, कलेज, हस्पिटल यातायात सुविधा यहाँहरूले एकदमै नजिक पाउन सक्नुहुनेछ। घरधनीले बताएअनुसार यो घरको मूल्य 4 करोड 30 लाख बताउनु भएको छ भने यहाँहरूले तुपास गर्नुभयो भने मूल्यमा पनि तभरिकै भाउमा मिलाएर दिने घरधनीले बताउनु भएको छ। स्क्रिनमा दिएको नम्बरमा यहाँहरूले कन्ट्याक्ट गरेर आउन सक्नुहुनेछ भने हाम्रो भिडियोलाई अन्तिमसम्म हेरेर यहाँहरूले साथ दिनुभएकोमा तपाईँहरूलाई धेरै धेरै धन्यवाद। हाम्रो च्यानललाई यसरी नै माया गरिदिनु होला, लाइक र सब्सक्राइब पनि गर्न नभुल्नुहोला भन्दै आजको यस भिडियोबाट बिदा हुन चाहन्छु। पुनः हामी अर्को भिडियो ल्याएर उपस्थित हुनेछु। यहाँहरूलाई धेरै धेरै धन्यवाद।